नमस्कार, परीक्षा सारथी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज पुनः उपस्थित भएका छौँ। पछिल्लो समय युक्रेन र रुस बीचमा युद्धविरामको घोषणा भएको छ र त्यस सम्बन्धी थप समाचारसँगै युक्रेन र रुसको द्वन्द्वले त्यहाँको समस्या कसो रह्यो र अहिले हाल के भइरहेको छ भन्ने बारेको जानकारी दिन हामी तपाईँ समक्ष उपस्थित भएका हौँ। सुरुमा लागौँ रुसद्वारा युक्रेनका दुईवटा सहरमा अस्थायी युद्धविराम भएको घोषणा सम्बन्धी प्रसङ्गबाट। रुसले युक्रेनका दुईवटा सहरमा अस्थायी युद्धविराम घोषणा गरेको छ। मानवीय सहायताका लागि भन्दै रुसले मरिपोल र भोल्नोभाखामा अस्थायी युद्धविराम घोषणा गरेको बीबीसीले जनाएको छ। ती सहरबाट सर्वसाधारणलाई निस्कन सहज गर्न युक्रेनी अधिकारीहरूसँग सहमति गरेको रुसी रक्षा मन्त्रालयलाई उद्धत गर्दै रुसी सञ्चार माध्यमहरूले जनाएका छन्। दुवै देशका अधिकारीबीच भएको दोस्रो चरणको वार्तामा मानवीय सहायताका लागि करिडोर खुल्ला गरिने सहमति भएको थियो। झन्डै 4,50,000 जनसङ्ख्या रहेको मरिपोलमा युक्रेनको मुख्य व्यापार बन्दरगाह रहेको छ। यो सहर रुस क्राइमिया सडक मार्गमा पर्दछ। त्यहाँ रुसले युक्रेनमा आक्रमण सुरु गरेदेखि नै ठूला मुठभेड भइरहेको छ। रुसले यो सहर कब्जामा लिएको छ। भोल्नोभाखा भने कमै परिचित सानो सहर हो। रुसी रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर युक्रेनका सर्वसाधारणलाई खतरा हुने खालका गतिविधि नगरेको दावी गर्दै सैन्य संरचनामा मात्रै आक्रमण गरेको बताउँदै आएको छ। रुसले युक्रेनमा आक्रमण गरेको आज 10 दिन भएको छ। रुसी आक्रमण सुरु भएपछि 10 लाख भन्दा धेरै मानिस युक्रेनबाट पलायन भएका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। रुसी आक्रमणबाट खेर्सन सहरका धेरैजसो संरचनाहरू ध्वस्त भएका बीबीसीले जनाएको छ। राजधानी किभ र दोस्रो ठूलो सहर खर्किभमा पनि ठूला ठूला लडाईँ भएका छन्। मरिपोलको दक्षिणी बन्दरगाह रुसी सेनाको कब्जामा छ भने ओडेसामा पनि आक्रमण भइरहेको छ। युरोपको सबैभन्दा ठूलो पारमाणिक ऊर्जा केन्द्र रुसले कब्जा गरेको छ। युक्रेनमा रहेको युरोपकै ठूलो आणविक केन्द्र रुसले कब्जा गरेको छ। रुसले प्रहार गरेको बम विस्फोट हुँदा परमाणु केन्द्रमा आगलागी भएको थियो। आगलागी नियन्त्रणमा आइसकेको तर रुसी सेनाले परमाणु केन्द्र कब्जा गरेको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आणविक केन्द्रमा रहेका कर्मचारीहरूले त्यहाँ रहेको पावर युनिटहरूको अवस्थाबारे निरीक्षण गरिरहेका छन्। आगलागीबाट प्लान्टमा कुनै क्षति भने नपुगेको आणविक ऊर्जा केन्द्रका प्रवक्ता एन्ड्री तुजलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। यो आणविक केन्द्रमा 6 देशका 15 न्युक्लियर ऊर्जा रिएक्टर रहेको रियोर्सले जनाएको छ। यदि ऊर्जा केन्द्रमा विस्फोट भयो भने त्यहाँ राखिएको वातावरण अनुकूल प्रणालीले काम गर्न छाड्ने र केन्द्रमा रहेको रेडियोधर्मी पदार्थ हावामा मिसिँदा मानव समुदायमा ठूलो असर पुर्याउने हार्वर्ड विश्वविद्यालयका प्राध्यापक ग्राहम एलिसलाई उद्धत गर्दै सीएनएनले जनाएको छ। यो केन्द्र सन् 1984देखि सञ्चालनमा आएको। यो ऊर्जा केन्द्रबाट 5700 मेगावाट विद्युत उत्पादन हुने गरेको सीएनएनले जनाएको छ। यस्तै राष्ट्रपति जेलेन्स्कीले आफूहरूभन्दा नेटो राष्ट्र भित्रभित्रै कमजोर रहेछन् भनेर विज्ञप्ति दिनुभएको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोले युक्रेनी आकाशलाई उडान निषेधी क्षेत्र घोषणा गर्न युक्रेनले गरेको आग्रहलाई अस्वीकार गरेको छ। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले उडान निषेधी क्षेत्र कार्यान्वयन गरेमा नेटो सैनिक विमानलाई युक्रेनको आकाशमा पठाउन नसक्ने भएकाले अप्रिय निर्णय गर्नु परेको बताउनु भएको बीबीसीमा उल्लेख छ। तर युक्रेनलाई आवश्यक अरू विभिन्न सहयोगलाई निरन्तरता दिने उहाँको भनाइ छ। यो निर्णय लगत्तै युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सैन्य गठबन्धन नेटोको कडा आलोचना गर्नुभएको छ। नेटोले नियतवश युक्रेनको आकाश प्रतिबन्ध गर्न नचाहेको र यसबाट आफूहरू भन्दा नेटो राष्ट्र भित्रभित्रै कमजोर रहेछन् भन्ने साबित भएको उहाँको टिप्पणी छ। उहाँले युक्रेन यो युद्धबाट जोगिएन भने पुरै युरोप पनि नजोगिने चेतावनी समेत दिनुभएको बीबीसीले जनाएको छ। रुसको आक्रमणबाट युक्रेनमा 160 भन्दा धेरै शैक्षिक संस्थामा क्षति पुगेको छ। रुसी सेनाको आक्रमणबाट युक्रेनमा 160वटा भन्दा धेरै शैक्षिक संस्थामा क्षति पुगेको छ। ती शैक्षिक संस्थामा आंशिक वा पूर्ण रूपमा क्षति भएको हो। रुसले युक्रेनमा आक्रमण गरेको आज 10औं दिन हो। हिजो रुसले युरोपकै सबैभन्दा ठूलो भनिएको जापोरिजियामा रहेको परमाणु केन्द्र कब्जा गरेको खबर हामीले तपाईँलाई अघि नै प्रस्तुत गर्यौं। मुख्य सहरमा आक्रमणका घटना भने रोकिएका छैनन्। बेलायत, अमेरिका, क्यानाडा र युरोपेली सङ्घ लगायत धेरै देशले युक्रेनमा रुसले गरेको आक्रमणको निन्दा गर्दै आएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको एक घण्टा लामो फोन कुराकानीमा जर्मन चान्सलर ओलाफ सोल्जले तत्काल युद्ध रोक्न आग्रह गर्नुभएको छ। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोले युक्रेनी आकाशलाई उडान निषेधी क्षेत्र घोषणा गर्न युक्रेनले गरेको आग्रहलाई स्वीकार गरेको समाचार हामीले अघि पनि प्रस्तुत गरिसकेका छौँ। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले उडान निषेध क्षेत्र कार्यान्वयन गरेमा नेटो सैनिक विमानलाई युक्रेनको आकाशमा पठाउन नसक्ने भएकाले अप्रिय निर्णय गर्नु परेको बताउनु भएको थियो। तर युक्रेनलाई आवश्यक अरू विभिन्न सहयोगलाई निरन्तरता दिने उहाँले बताउनु भएको छ। यो त थियो हाल पछिल्लो समय रुस र युक्रेन बीच भएको युद्धविराम र सँगै त्यहाँ घटिरहेका घटनाहरू र त्यहाँको अवस्था कस्तो छ भन्ने बारेको यो सामग्री। तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्छ, सल्लाह सुझाव कमेन्ट मार्फत दिन सक्नुहुनेछ। साथै हाम्रो परिसर सारथी युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब भन्ने गर्न नभुल्नुहोला। नमस्कार।